अस्ट्रेलियामा हालै सडकमा आक्रोशजन्य घटना अर्थात् रोड रेज बढ्दै गएका छन्, जसले ट्राफिक सुरक्षामा गम्भीर असर पार्दै आएको छ। सडकमा अत्यधिक रिस देखाउँदै आक्रामक व्यवहार प्रदर्शन गर्नु वा सवारीमा झगडा गर्नुलाई रोड रेज भनिन्छ, जसले ट्राफिक अपराध अन्तर्गत कानुनी कारवाहीको जोखिम निम्त्याउँछ। विशेषज्ञहरूका अनुसार सडकमा रिस उठ्ने मुख्य कारणहरूमा मानसिक तनाव, थकान, ट्राफिक जाम, समयको चाप र व्यक्तिगत आक्रोश समावेश छन्। कतिपय अवस्थामा गाडीको गलत ओभरटेक, नियम उल्लङ्घन वा टेलगेटिङबाट पनि विवाद उत्पन्न हुने गर्दछ। भिक्टोरियामा मात्र टेलगेटिङका लागि वार्षिक रूपमा 2000 भन्दा बढी दण्ड जरिवाना लगाइन्छ। यस्ता घटनाहरूले ट्राफिक सुरक्षा जोखिममा पार्ने मात्र नभई ड्राइभरको कार इन्सुरेन्समा पनि प्रभाव पार्न सक्छ। यदि कुनै रोड रेज घटनामा गाडीलाई क्षति पुगेमा इन्सुरेन्स कम्पनीले अनुसन्धान गरी क्षतिपूर्ति दिन्छ, तर यदि घटनामा तपाई संलग्न रहेको प्रमाणित भएमा तपाईको इन्सुरेन्स शुल्क बढ्न सक्छ। सुरक्षित ड्राइभिङका लागि सल्लाह: सडकमा धैर्य राख्नुहोस्। अन्य ड्राइभरको व्यवहारले झोक चलाए पनि तपाई शान्त रहनुहोस्। आक्रोश बढ्न नदिनुहोस्। यदि कसैले गाली गलौज गर्यो वा उक्सायो भने त्यसको प्रतिक्रिया दिनुको साटो नजरअन्दाज गर्नु राम्रो हुन्छ। सुरक्षित स्थान खोज्नुहोस्। यदि कोही आक्रामक रूपमा तपाईलाई पछ्याइरहेको छ भने भीडभाड भएको सुरक्षित स्थानमा गाडी रोक्नुहोस्। पुलिसलाई खबर गर्नुहोस्। यदि स्थिति नियन्त्रणभन्दा बाहिर गएमा तुरुन्तै प्रहरीलाई खबर दिनुपर्छ। त्यसैगरी सानो गल्तीमा पनि रिसाउनुको साटो माफी दिने मानसिकता राख्नु उचित हुन्छ। अस्ट्रेलियन ट्राफिक कानून अनुसार रोड रेज अपराधमा संलग्न व्यक्तिलाई जरिवाना, लाइसेन्स निलम्बन वा जेल सजाय समेत हुन सक्छ। साथै यस्तो घटनामा संलग्न हुँदा इन्सुरेन्स कम्पनीहरूले तपाईको प्रिमियम दर बढाउन सक्छन्, जसले दीर्घकालीन आर्थिक भार थप्न सक्छ। सडकमा सुरक्षा सबैको साझा जिम्मेवारी हो। त्यसैले सुरक्षित ड्राइभिङमा ध्यान दिँदै संयमित व्यवहार अपनाउनु नै ट्राफिक सुरक्षाको मुख्य उपाय हो।